न्यायालयले नै निकालेको जुन प्रतिवेदन छ त्यसले नै न्यायमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, त्यस्तै बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा व्यापक उठेको छ। वास्तवमा यसमा धेरै विमति राख्नुपर्ने कारण छैन र नेपाल बार एसोसिएसन लगातार त्यो विसङ्गति, विकृति र बिचौलियाविहीन न्यायपालिका चाहिन्छ भन्ने अभियानमा छ। हामी त्यो अभियानमा लागि परेका छौँ। यो वास्तवमा लामो समयदेखि यो कुरा चलिराखेको थियो र यसलाई चाहिँ न्यूनीकरण गर्दै लैजानुपर्छ भन्ने बारको अभियान नै हो। बारले वास्तवमा कैयौँ राजनीतिक कुराहरूमा, राजनीतिक एजेन्डाहरूको विषयमा पनि कुरा उठाउँछ, तर अहिले हामी न्यायपालिकाको शुद्धिकरणको अभियानमा छौँ। नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणको अभियानमा छ, निरन्तर लागिराखेको छ र यसलाई तपाईँले भनेको कुरासँग विमति नहुँदा नहुँदै जनताले न्यायमा जनताको सहज पहुँच होस् भन्ने विषयमा हामी लगातार काम गरिराखेका छौँ भन्ने कुरा म यहाँ मार्फत यो बार डेको उपलक्ष्यमा, आज बार दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतामा राख्न चाहन्छु। नेपाल बार एसोसिएसनले न्यायपालिकाको गुम्न लागेको साखलाई बचाउनको लागि लगातार कोसिस गरिराखेको छ भन्ने कुरा यहाँ मार्फत म सम्पूर्ण नेपाली जनतामा राख्न चाहन्छु।
पछिल्लो समय अदालत र बार र कानुन व्यवसायीहरूप्रति एक किसिमको एउटा धारणा बाहिर सार्वजनिक भएको छ। वकिलहरू पनि एउटा पक्षको र विपक्षको कानुन व्यवसायहरू मिल्छन्, पैसाको कारोबार गर्छन् भन्ने कुरा जुन जनमानसमा एउटा संयम पैदा भएको छ, यसप्रति म अहिले पनि ध्यान आकर्षण गर्न चाहन्छु। केही व्यक्तिहरूको गलत क्रियाकलाप र एक दुईजना गलत व्यक्तिहरूले यो कतै गरेका रहेछन् भने पनि आगामी दिनहरूमा यसमा चाहिँ नेपाल बार एसोसिएसनले यसलाई सच्याउने दिशामा अगाडि बढ्छ र हामी जस्ता युवा कानुन व्यवसायहरूले खास गरी पक्ष र विपक्षको कुराहरू, एकअर्काका वकिलहरू मिल्ने र क्लाइन्टहरूबाट धेरै पैसा असुल गरेको भन्ने विषय छ। यसको विषयमा पनि हामी युवा कानुन व्यवसायीहरू हामी थप सशक्त ढङ्गबाट अगाडि बढ्छौँ र कथम कदाचित एक दुईजना व्यक्तिहरूले त्यसो गर्नुभएको रहेछ भने पनि आगामी दिनहरूमा त्यो हुन नदिनका लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ र नेपाल बारलाई पनि हामी यो ध्यान आकर्षण गर्छौँ। हरेक नागरिक एउटा के छ भने चेतनशील नागरिक भइसकेपछि राजनीतिप्रति आस्था हुनु, राजनीति बुझ्नु यो कुनै पनि गलत विषय होइन। तर एउटा कानुन व्यवसायीले वकालत गर्दै गर्दा ऊ राजनीतिप्रति एक्टिभ छ, बुझ्छ, राजनीति जान्छ भने त्यसलाई हामी अन्यथा लिनु हुँदैन। तर के हुनुपर्छ भने कानुन व्यवसाय भनेको नितान्त आफ्नो पेसाप्रति एकदमै जिम्मेवारी हुनुपर्छ। आफ्नो पेसालाई उसले अँगालिसकेपछि के हुन्छ भने राजनीति भनेको त मूल पाठ छँदैछ। यदि राजनीति नै मुख्य उसको मार्गदर्शन हो भने ऊ राजनीतिक रूपमा सांसदको मन्त्रीको लागि लबिङ गर्ने, बाहिर गएर चुनाव लड्न पनि सक्छ। तर एउटा कानुन व्यवसायी भइसकेपछि राजनीति बुझ्नु, जान्नु र कुनै पनि एउटा सङ्गठन बनाएर आफ्नो पेसालाई अब्बल तुल्याउनका लागि राजनीति गर्नुपर्छ। तर के छ भने राजनीति वकालतभित्र छिर्नु चाहिँ मैले त्यति राम्रो देख्दिनँ। तर पनि यो मैले भन्दै गर्दा के छ भने कानुन व्यवसाय एउटा सचेत हुनुपर्छ, राजनीतिप्रति जागरुक हुनुपर्छ। देशमा भइरहेका विभिन्न हत्या, हिंसा, आतङ्क, चन्दा होइन र राजनीतिक अस्थिरताको विषयमा कानुन व्यवसायहरू सचेत हुनुपर्छ र आवाज उठाउनुपर्छ।
कानुन व्यवसायीको पेसा मात्र होइन, हरेक व्यवसायमा राम्रो नराम्रो दुवै पक्षहरू छ। तपाईँले सोधे जस्तै वकालत पेसामा पनि विभिन्न प्रश्नहरू, लेनदेनका विषयहरू बेला बखत आइरहन्छ। सबभन्दा राम्रो पक्ष भनेको अहिले पक्षहरू नै, मुद्दाका पक्षहरू नै आफ्नो मुद्दामा बढी सचेत भएको र कानुन व्यवसायीले पनि फिल्टर गर्ने क्षमता राख्ने धेरै हुनुहुन्छ। त्यही हुनाले पनि यसमा स्वाभाविक रूपमा निराकरण हुँदै जान्छ। यसबाहेक मिडियादेखि नियमन निकायहरूको भूमिका प्रभावकारी हुँदै गएको हुनाले यसमा सुधार हुने प्रशस्त अवस्था छ। जुन किसिमको राजनीतिक व्यवस्था अवलम्बन गऱ्यौँ त्यसमा सबै वर्ग पेसाकर्मीहरू आबद्ध भएको कुरा अस्वाभाविक भएन। स्वाभाविक रूपमा कानुन व्यवसायीहरू पनि विभिन्न दलसँग आबद्ध हुनुहुन्छ र त्यो आबद्ध हुँदैमा आफ्नो पेसागत मर्यादा र आफ्नो पेसागत धर्मै छोड्यो भन्ने अवस्था होइन। यसमा नि क्रमिक रूपमा सुधार हुन्छ।
यो सत्य नै हो भन्न पर्छ हामीले। किन भन्दाखेरि केही समय अगाडि अहिलेका जुन चाहिँ हाम्रा के अरे कामु प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको संयोजकतामा एउटा चाहिँ प्रतिवेदन आएको थियो र त्यो प्रतिवेदन आउँदाखेरि उहाँले धेरै अध्ययन गरिकन धेरै समय लगाएर होइन, धेरै चाहिँ अब स्टेक होल्डरहरूसँग पनि बुझेर गरेर उहाँले त्यो प्रतिवेदन ल्यायो र त्यो प्रतिवेदनमा न्यायालयभित्र को को छन् त वास्तवमा यो आर्थिक चलखेलमा भनेर कुरा गर्दाखेरि अब न्यायाधीश छन्, वकिल छन् भन्ने कुराहरू आइसकेको हुनाले अब त्यो धेरै मेहनत गरेर आएको र धेरैसँग बुझेर आएको हुनाले अब अहिले आएर मैले चाहिँ अब अदालतमा चाहिँ यो वकिलहरूले चाहिँ यो बहस पैरवीमा आर्थिक चलखेल गर्दैनन् भन्न सक्ने अवस्था पनि रहेन र त्यो कुरो अब हामीले पनि कता कता आभास हामीलाई भएको हुन्छ होइन, तर ठोस किसिमले यसले नै यसो गर्यो भन्ने कुरामा चाहिँ मैले थाहा पाएको छैन होइन। तर कुनै कुनै मुद्दाहरूका परिणाम र चाहिँ वकिलहरूले हेर्दाखेरि यी व्यक्तिले केही आर्थिक चलखेल गरे कि भन्ने चाहिँ हामीलाई पनि अनुभूति चाहिँ हुन्छ। राजनीतिक दलको एजेन्डा बोकेको भन्दाखेरि पनि हरेक वकिलका आफ्ना एउटा राजनीतिक आस्था र विचार चाहिँ छन् होइन, र त्यही आस्था र विचारका पछि लागेका मात्र हुन्। मैले त्यो एजेन्डै बोकेर वकिलकै हकहितमा आघात पार्ने किसिमले कुनै वकिलले त्यस्तो काम गर्यो होला भने चाहिँ मलाई लाग्दैन। एउटा अदालतमा चाहिँ गरिने यो न्यायाधीशहरूको व्यवहार, वकिलले गर्ने व्यवहारहरू, त्यो वास्तवमा त्यो हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि मलाई नै पनि एकदमै निराशा लाग्छ कि किन भन्दाखेरि त्यस्तो न्यायाधीश त्यस्ता वकिलहरूका बिचबाट अब अहिले आएर हामी के छ भन्दाखेरि हामी कस्तो ठाउँमा आइपुग्यौँ त। किन भन्दाखेरि हामीले केही बोल्न खोज्यौँ भने बेन्चबाट चाहिँ हामीले बुझिसक्यौँ भन्ने प्रश्नहरू आउने, हामीले पनि के छ भन्दाखेरि अब न्यायाधीशहरूले सबै बुझिसक्नुभयो भने हामी वकिलहरू पनि धेरै मेहनत गरेर नजाने, यस्ता कुराहरूले गर्दाखेरि वास्तवमा भन्ने हो भने वकिलहरूको अहिले अवस्था, वकिलहरूको पनि अवस्था चाहिँ तल खस्केकै छ, त्यसैले न्यायालयको अवस्था पनि खस्केको छ भन्नुमा कुनै अत्युक्ति नहोला।
वकिलहरूले वास्तवमा भनेर बारको एजेन्डा बोकेको हुँदैनन्। वकिलहरू चुनावमा उता टिकट लिँदाका सन्दर्भमा चाहिँ या पेसागत रूपमा चाहिँ कसैसँग न कसैसँग राजनीतिक एजेन्डा रहेका हुन्छन्। तर जब बारमा छिर्छ नि उहाँहरूले सबै कानुन व्यवसायहरूको एजेन्डा बोकेको हुन्छ, कानुन व्यवसाय हक हितका एजेन्डाहरू बोक्छन्। हुनसक्छ कुनै विषयगत प्रश्नहरू राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ बोल्नुपर्ने हुन्छ, त्यो बोलिएको हुन्छ। यसो बारको एजेन्डा भनेको न्यायालय शुद्धिकरण हो। न्यायालय पेसालाई चाहिँ पेसागत हकका कुराहरूलाई चाहिँ मर्यादित बनाउँदै जाने हो। त्यसको लागि बार निरन्तर लाग्छ। मर्यादित पेसा भयो भने शुद्धिकरणको अभियान अगाडि।
मैले के भन्ने गरिरहेको छु भने अझ पनि Nepal bar supreme in the world उच्चतामा छ। अतीतका इतिहास उल्टाएर हुन्छ भने नेपाल बारले धेरै काम गर्यो, राजनीति, सेवा, समाज, दुनियाँभरि काम गर्यो। बिचमा 46 सालपछि म सोध्नुहुन्छ भने हामीमा गिरावट आयो। त्यो गिरावट अहिले हामी यता आएर हामीले धेरै मेकअप गरिसकेका छौँ, बनाउँदैछौँ, हामी आफ्नो पुरानो स्थितिमा ल्याउँदैछौँ। अहिले बारको एकता छैन, हाम्रा साथीहरू छन्, अहिले बिग्रिएको चिजलाई बनाउनु बडा कठिन हुन्छ। अझ पनि हामीका बिचौलिया छन्, ठग छन्, लुच्चा छन्, तर हामी चाहिँ प्रयास गरिरहेको छौँ। अहिले मसँग सोध्नुहुन्छ भने हामी पुरानो स्थितिमा करिब करिब 50 वर्ष पुग्यौँ। पुरानो त धेरै छ हाम्रो, एक्सेस जस्टिस, डिभाइसन, एक्सेस लिगल एसोसिएसन आदिहरू कुनै पनि गरिब हामी कहाँ आउँदाखेरि वकालत पाउँदै भने जुनसुकै पनि दिन्थ्यो, ठुल्ठुलो वकिलले मुद्दा दिन्थ्यो, राजनीतिमा यिनीहरूलाई पैसा दिन्थ्यो हामीहरूले। त्यसैले पुरानो स्थितिलाई हामी फेरि रिभाइभ गर्दैछौँ। अहिले हामी प्रगतिमै छौँ। यो कुरा चाहिँ मलाई बडो दुःख लाग्दछ। राजनीतिक बेन्डी हामी कहाँ आउँथे, हामीले उनलाई पोस्थ्यौँ, उनका मद्दत गर्थ्यौँ, तर 46 सालपछि हामी उकिलमा राजनीतिक विरति सुरु भयो।
वकिलले चाहिँ मुद्दा लामो बनाउँछन् होइन, त्यो बनाउने भित्र हामी धेरै कानुन व्यवसायहरू पर्दछौँ, जहाँ अब केही ढिलो गरेर मात्रै पनि पक्षलाई न्याय परिरहेको हुन्छ, आफ्नो पक्षलाई, अर्कोलाई चाहिँ अन्याय परेको हुन्छ होइन, नचाहिँदाहरू मुद्दाहरू हालेका हुन्छौँ। कहिलेकाहीँ स्थगित नगर्ने बेलामा पनि हामीहरूले स्थगित गर्छौँ होला, कहिलेकाहीँ जेन्युन फेरि स्थगित पनि मानिदिँदैन अदालतले होइन। त त्यसपछि अब अर्को चाहिँ तपाईँको यो कोरोना आदि सम्पूर्ण कारणले गर्दाखेरि पनि न्याय सम्पादन, अनि अर्को चाहिँ न्यायाधीश नियुक्तिको प्रक्रिया नै डिफेक्टिभ छ, त्यसले गर्दाखेरि पनि न्यायाधीशको सङ्ख्या चाहिँ सर्वोच्च अदालतमा पुरा नहुने, सर्वोच्च अदालत नै ढिलो छ किन भनेर भन्दाखेरि न्यायाधीशको सङ्ख्या धेरै नहुने, नियुक्ति गर्नै नसकिने, यो कारणले गर्दाखेरि भइरहेको छ। यसको लागि संविधानको व्यवस्था पनि अलिकति तपाईँको खोटपूर्ण नै छ होइन, यसलाई पनि सपार्न जरुरी छ। त्यसकारण अहिलेको नेतृत्वले फुल कोर्टले निर्णय गरेर केही चाहिँ संविधानमा सपार्नु पर्यो भनेर अगाडि बढ्नुपर्छ।
यसमा दोष के छ भन्दाखेरि अवस्थामा मूलत नम्बर 1 मा कानुन व्यवस्था नै अहिले ठिक भइराखेको छैन। संविधानमा सुधारको कुरा, कानुनमा सुधारको कुरा हामीले गरिराखेका छौँ। हामी सुधारतर्फ उन्मुख छौँ। एउटा कुरा यो भयो। दोस्रो कुरो, न्यायपालिकाभित्र, न्यायपालिकाका स्टेक होल्डरहरूभित्र हामी समाजका व्यक्तिहरूमा पनि केही व्यक्तिहरू त्यस किसिमका खराब छन्, जसको कारणले गर्दाखेरि न्यायपालिकाको आस्थामाथि प्रश्न उठिराखेको स्थिति हो। त्यो प्रश्न उठेको भए तापनि अन्त हेरिकन समाजमा अरू अरू स्थानहरूमा जति करप्सनको कुरा उठेका छन्, राज्यलाई बर्बाद अवस्थामा आर्थिक स्तरले खत्तम हुन सकेर पुग्न गइराखेको अवस्था छ, तर न्यायपालिका त्यस्तो अवस्थामा छैन। न्यायपालिकामा न्याय सम्पादनको लागि खास गरिकन सर्वोच्च अदालतमा ढिलासुस्ती जो भएका छन्, 12, 13, 14 वर्ष अगाडिका मुद्दाहरू पेन्डिङमा रहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले न्यायपालिकाका न्यायाधीशहरू, कर्मचारीहरू, हामी बार कानुन व्यवसायीहरू सबै एक भएर त्यो मुद्दाहरू फर्सौट गर्ने, जनतालाई छिटो छरितो न्याय दिलाउनको लागि हामी अग्रसर भएर अगाडि बढिराखेका छौँ।
साँच्चै नै यहाँ कस्तो भयो भने धेरै ठुलो डिफ्रेन्सेस कहाँनिर देखियो भने माथिल्लो वरिष्ठदेखि कनिष्ठको बिचमा हामी अहिले 20,000 हाराहारीको कानुन व्यवसायीको रूपमा अहिले सेवारत छौँ। तर पनि एउटा के छ भने विशेष गरी युवा लक्षित कार्यक्रमहरू हुन नसकेको कुरा गुनासोहरू छ। जहिले पनि नेपाल बारले युवा लक्षित कार्यक्रम नल्याइकन चुनावको सन्दर्भमा युवा हाम्रा आभूषण हुन्, युवा कानुन व्यवसाय हाम्रा आभूषण हुन् भन्ने गरिन्छ, तर युवा लक्षित कार्यक्रम आएको छैन। साँच्चै नै यहाँले जुन कुरा उठाउनु भएको छ, अहिले धेरै युवा साथीहरू पेसाबाट विस्थापित हुने अवस्था आएको छ। कतिपय हामीले काम गरेर पनि आफ्नो पारिश्रमिक लिन नपाउँदै सेवाग्राहीहरूले हामीलाई छोडेर गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि केही अब सिनियर दाजुहरूले आफ्नो पेसामा इस्टाब्लिस गरिसक्नु भएको छ। तर हाम्रो मुख्य उद्देश्य र चुनौती के हो भने न्यू कमर कानुन व्यवसायीलाई कसरी पेसामा इस्टाब्लिस गर्ने, कसरी मर्यादित पेसा व्यवसाय अगाडि बढाउने भन्ने विषयमा काठमाडौँ बारले विभिन्न किसिमका कार्यक्रम पनि अगाडि सारेको छ। अहिले मात्रै हामीले हेलो युवा कानुन व्यवसायी कार्यक्रम अगाडि सार्दै गर्दा हामीले युवा लक्षित कार्यक्रमहरू युवाहरूलाई चाहिँ सिपमूलक तालिमदेखि लिएर व्यावसायिक मर्यादाका ख्याल गर्दै उहाँहरूलाई पेसामा इस्टाब्लिस गर्नका निम्ति विभिन्न किसिमका कार्यक्रमहरू पनि आयोजना गर्दै आइरहेका छौँ।
वास्तवमा हामी कानुन व्यवसायी नै हौँ। कानुन व्यवसायीहरू स्वभावैले पनि अन्य कुनै आम्दानीको स्रोत नहुने भएको कारणले गर्दाखेरि आफ्नो दक्षता र आफ्नो क्षमता, आफ्नो सिप त्यसलाई न्यायमा कन्भर्ट गर्ने, न्यायग्राहीहरूलाई जो न्यायका उपभोक्ता हुन्छन् उहाँहरूलाई हामीले आफ्नो श्रम, त्यसलाई सट्टापट्टा भन्नुपर्छ, रुपियाँमा हामी सट्टापट्टा गर्छौँ। त्यस अर्थमा आर्थिक रूपमा नै हामी एकदम विचलित भएको भन्ने होइन। स्वाभाविक रूपमा हामीले कसले कति आफ्नो फिस हायर गर्ने या लिने भन्ने कुराहरू कुनै फिक्स नभएको कारणले गर्दाखेरि कता कता के लाग्न सक्छ भने कसैले कति लिने कसैले कति लिँदा तपाईँहरू जस्तो मिडियाकर्मी लगायत आम उपभोक्ताहरूलाई के पर्न सक्छ भने जे मन लाग्यो त्यही गरेको छ, आर्थिक रूपमा विचलन आएको हो कि भन्ने एउटा सन्दर्भ छ। त्यस्तो छैन। त्यो चिजलाई म तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने आज मुलुकमा सबभन्दा बेसी प्रो बोनो र लो बोनोको कन्सेप्ट आइरहेको छ। प्रत्येक बार एसोसिएसनमा, नेपाल बार एसोसिएसनमा, त्यसपछि गएर अदालतहरूमा प्रो बोनोको लिस्टहरू हुन्छ। उहाँहरूले निःशुल्क आफ्नो सेवा प्रवाह गर्नुहुन्छ। त्यो चिजलाई हामीले अहिले उच्च प्रायोरिटीमा राखेका छौँ।